नमस्कार, म डिल्लीराम खनाल। म अहिले भारतको सिक्किम आसपास छु। मेरो यो नितान्त व्यक्तिगत भ्रमण हो र खास गरी म यता आउनुको अर्को पनि उद्देश्य थियो। मेरो चाहिँ भतिजो पण्डित, अनि मैले दुईटा कुरोलाई ध्यान दिएँ। विशेष गरी म राजनीति विषयमा पनि प्रवेश गर्नेछु यो एमालेको भाँडभैलोमा पनि। त्योभन्दा अगाडि मैले यहाँहरूलाई के निवेदन गर्न चाहेँ भने, मैले अलिक दिन अगाडि एउटा मिडियामा बोलेको थिएँ यो कथित राजावादीहरूको एउटा चाहिँ ग्याङको विषयमा, जसले चाहिँ जम्माजम्मी जानेको के रहेछ भन्दाखेरि यो कामचोर प्रविधि हुन्छ नि, काम केही पनि नगर्ने, ठगेर खाने, र विगत चाहिँ दशकदेखि नै यिनीहरूको यो धन्दा चलिरहेको थियो। मैले केही विश्वासयोग्य ठाउँमा पनि यो कुरो मैले जानकारी गराएको थिएँ विगत चाहिँ वर्षहरूदेखि नै, तर त्यति चासोको साथ हेरिएन मेरा कुराहरूलाई। र कोही कोही साथीभाइहरूले जो साँच्चै नै मुलुकमा राज संस्था चाहिँ चाहिन्छ है भन्ने वास्तविक चाहिँ व्यक्तित्वहरूले खनालजी तपाईँले गम्भीर कुरा गर्नुभयो, तर यसको प्रमाण पनि चाहियो भन्ने कुराहरू चाहिँ गर्नुभयो। र मैले मिडियामा नै यसरी यसरी भयो, 15 गतेको तिनकुने घटना प्रकरणमा चाहिँ दुर्गा पनि मुसिए र दुर्गा मुसिसके पछाडि मैले चाहिँ मेरो व्यक्तिगत होइन स्रोत र साधनले भ्याएसम्म को को हुन् त ती भणुवाहरू भन्ने कुरो मैले चाहिँ यो प्रमाणहरू जुटाउँदै गएँ। जुटाउँदै गइसके पछाडि मैले चाहिँ मिडियामा बोलेकै हो र त्यसलाई चाहिँ भेरिफाई गर्नको लागि म दुर्गा प्रसाईलाई जेलमा भेट्न पनि गएको थिएँ र मैले भनेका कुराहरू दुर्गासँग चाहिँ मैले भेरिफाई गराउँदाखेरि कुराकानी मोटामोटी त्यही भयो। र सञ्चार माध्यममा बोलिसके पछाडि मसँग अलिकति तिक्तता पोख्ने त काम भइगयो। अनि त्यो भइसके पछाडि अब यिनीहरूको यो ठगहरूको चाहिँ यो क्लब जुन छ यो राजावादी होम भन्ने यो कथित एउटा चाहिँ ठगहरूको ग्याङ चाहिँ आत्तिएछन् र किनभने ठगिरहने ठाउँ भयो। अब मैले बोलिसके पछाडि त ठग्ने ठाउँ रहेन। अब यिनीहरू चाहिँ के रहेछ भन्दाखेरि यता गणतन्त्रवादीहरूसँग पनि कलो खाने, अनि यता चाहिँ नि ट्याटु स्याटु यहाँ चाहिँ राजा रानीको देखाएर विशेष गरी राज संस्थाका नजिकका आफन्त नातेदार होइन शुभचिन्तक सबैसँग ल हामी यो गर्ने त्यो गर्ने अब यसो गर्छौँ उसो गर्छौँ भन्ने बिचरा अब थाहा हुँदैन। त्यो चाहिँ नि अब अलिकति त्यो उच्च चाहिँ वर्गलाई कस्तो हुन्छ भन्दाखेरि बाहिर के हो त्यो थाहा हुँदैन, भित्र चाहिँ विशेष गरी हजुर अब हामी नै हौँ यहाँ त्यहाँ भनेपछि विश्वास पनि लाग्छ। र एकपल्ट होइन दुईपल्ट होइन दशकौँदेखि यिनीहरूले ठग्ने काम गरेका थिए। र मैले यो कुरो चाहिँ भनिसके पछाडि यिनीहरू आत्तिएछन् र यिनीहरूको यो ठगहरूको चाहिँ एउटा बैठक बसेछ। त्यो बैठकले के निर्णय गरिसकेछ भन्दाखेरि अब यो खनाल दाइले गर्दाखेरि हाम्रो यो ठगी धन्दा चाहिँ बन्द हुने भयो। अब यो खनाललाई नै अब चाहिँ ल दाइ यस्तो कार्यक्रम छ उस्तो कार्यक्रम छ तपाईँ आइदिनु पर्यो, तपाईँलाई चाहिँ अब यस्तै प्रमुख अतिथि कोही के विशेष अतिथि के के भनेर चाहिँ बोलाउने रे मलाई। अनि त्यो कार्यक्रममा चाहिँ के भन्दाखेरि अनि एउटा चाहिँ केही हाम्रा चेलीबेटीहरूको पनि एउटा चाहिँ सानोतिनो ग्याङ भनौँ न भेला पारेर छन् र त्यहाँ मलाई चाहिँ भौतिक आक्रमण गर्ने भन्ने कुराकानी चाहिँ गरेका छन् ठगहरूले। अनि त्यो ठगहरूले चाहिँ त्यो कुरो गरिसके पछाडि त्यही ठगहरूमध्येकै एकजना मेरो पनि शुभचिन्तक हुन्छ, उसले दाइ यस्तो यस्तो छ यो चाहिँ क्लबमा यी यी मान्छेहरू पनि थिए है भनेर चाहिँ मलाई चाहिँ अब सूचना त्यहाँ तुरुन्तै आयो। मलाई आइसके पछाडि ए त्यो कुरो ल ठिकै छ। फेरि म विशेष कामले अब म सार्वजनिक गर्छु म किन आएँ भन्ने कुरो होइन। विशेषतः यो मेरो चाहिँ आफन्त गत साल बित्नु भएको थियो, यसपालि सप्ताह पुराण त्यो पुराणको पनि काम बाँकी नै छ, भोलिदेखि सुरु छ। र अर्को कुरो मेरो भतिजो पण्डित भए हुनाले यहाँ ब्यासमा बसिरहेको छ, ऊ बसिरहेको छ भन्दा भोलिदेखि ऊ ब्यासमा बस्छ र उसको विभिन्न चाहिँ धार्मिक सङ्घ संस्थाहरूसँग चाहिँ उसको निकटता रहेछ। यो हुनु स्वाभाविक पनि हो, किनभने एउटा ब्यासमा बसेर पुराण भन्न सक्ने हैसियत बनाइसके पछाडि त्यो स्तरका चाहिँ व्यक्तित्वहरूसँग चाहिँ चिनजान हुनु सम्बन्ध हुनु यो नौलो कुरो चाहिँ म चाहिँ देख्दिनँ। अनि मैले सोधेँ आज, बाबु यो के हो, यो यता चाहिँ नेपालमा पनि विभिन्न चाहिँ नि होइन सङ्घ संस्थाहरू छन्, धार्मिक सङ्घ संस्था हिन्दू आदि इत्यादि। म छाँगाबाट खसेँ। कसैले पनि यो कृपया है, यो तपाईँहरूलाई अचम्म लाग्ला, यो जति पनि नेपालमा हिन्दू सङ्घ संस्थाहरू छन् र यो आरोप मात्रै होइन, प्रमाणित गरेर देखा भन्नुहुन्छ भने त्यो प्रमाणित गर्ने पनि चाहिँ तपाईँको देखाउनु पर्ने म देखाइन्छु। र यो राज संस्थावादी भन्ने जुन छन् वादी, यो वादी भयङ्कर चाहिँ खतरनाक चाहिँ समूह रहेछ। यिनीहरूले के गर्दा रहेछन् भने हाम्रा चाहिँ छिमेकी राष्ट्रहरूका विरुद्ध नै चाहिँ विभिन्न चाहिँ के छ भन्दाखेरि यो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतका र नेपाल विरोधी त स्वतः भए र विशेष गरी भारत र चीनका विरुद्ध पनि तपाईँको चाहिँ नि दुरुपयोग हुने किसिमका विभिन्न किसिमका एनजिओ, आइएनजिओ र फाउन्डेसन लगायतबाट चाहिँ यिनीहरूले राम्रो मोटो रकम चाहिँ लिँदा रहेछन्। अनि आवरण चाहिँ नि राजा र चाहिँ यता धर्मको देखाउने, काम भनेको अधर्मको गर्ने। जस्तो यहाँलाई अचम्म लाग्ला, यहाँ कोही चाहिँ नि अब त्यो ढोङ्गीको नाम पनि अब समय आएपछि सार्वजनिक गरिदिउँला, म हिंस चाहिँ दिन्छु, बुझ्नुहुन्छ। नेपालमा राज संस्था चाहिन्छ, गणतन्त्र स्वीकार्दैनौँ भनेर चाहिँ नि ठुल्ठुला चर्का चर्का कुरा गर्ने तपाईँको चाहिँ के छ भन्दाखेरि सामाजिक सञ्जालमा विभिन्न चाहिँ मिडियामा है त्यो गर्ने मान्छेहरू चाहिँ के गर्दा छन्, एउटा कुनै चाहिँ तपाईँ ढोङ्गीको चाहिँ नि निकै विश्व चर्चित हो है मान्छे चाहिँ, मान्छे ढोङ्गी हो ऊ, कुनै चाहिँ तपाईँको चाहिँ दलाई लामा भन्ने नाम सुन्नुभएको छ, त्यो फाउन्डेसनबाट चाहिँ नि परिचालित मान्छे हुन् र तिनको चरणमा गएर हजुर मलाई सांसद बनाइदिनु पऱ्यो, मन्त्री बनाइदिनु पऱ्यो आदि इत्यादि भन्दै चाहिँ यी कथित राजावादी भनाउँदा र हिन्दूवादी भनाउँदा भनाउँदैहरू त्यहाँ मुन्डिँदा रहेछन्। यो मैले यो शब्द चाहिँ प्रयोग गर्न म बाध्य छु। अनि त्यो लगायत विभिन्न चाहिँ तपाईँको कहाँबाट आउँछ, यहाँबाट त्यहाँबाट होइन। अनि शुद्ध चाहिँ तपाईँको चाहिँ जुन हुन्छन् धार्मिक संस्थाहरू, भारतका विभिन्न चाहिँ तपाईँको व्यक्तित्वहरूबाट पनि यो ठगी धन्दा चाहिँ राम्रो गरेका छन् यिनीहरूले। र यिनीहरूले नेपालमा कुनै पनि हालतले राज संस्था र हिन्दू अधिराज्य पुनर्स्थापना भएको यिनीहरू चाहँदैन। मैले सबैलाई भनेको छुइनँ है, जसले चाहिँ त्यो कलो खाएको छ तिमीहरूले चाहिँ नि अहम मम गरे हुन्छ, ठुला कुरा गरिरहनु पर्दैन। अनि त्यो यो ग्याङको त्यो रहेछ चाहिँ खेती विगतदेखि। अनि त्यो मैले भनिसके पछाडि मलाई भौतिक रूपमा आक्रमण गर्ने भनेपछि मैले चाहिँ नि सामाजिक सञ्जालमा पोस्ट गरेको थिएँ, खनाल चाहिँ डरले भागो भन्ने कुरा पनि गाइँ गर्न थालेछन्। अनि मलाई यति हाँस उठ्यो, जो चाहिँ तपाईँको चाहिँ के छ भने अर्काको कलो खान्छ है, भुस्या कुकुरहरूले चाहिँ भुक्तैमा तर्सेर भाग्नुपर्ने मलाई आवश्यकता छैन। मैले भनेको छु प्रश्न, म 16 गते आउँछु, किनभने 17 गते चाहिँ मेरो चाहिँ पूर्व प्रधान सेनापति जसको चाहिँ बहुनागरिकता बहुजन्ममितिका चाहिँ कुराहरू मैले उठाएको थिएँ। निजले मलाई चाहिँ के छ भन्दाखेरि मुद्दा हालेको थिएँ साइबरमा। मैले चाहिँ नि तिमी चाहिँ नागरिकता बोकेर आउन अदालतमा, यो धेरै चाहिँ यो लम्बेतान, कहिलेको बकपत्र, कहिलेको पेशी, कहिलेको तारिक, कहिलेको के, यो किन टाउको दुखाउनु, खनाल गलत हो। त्यसो भए हुनाले म सेनामा मैले प्रवेश गर्दाखेरिको मेरो नागरिकता यो हो र मेरो चाहिँ सन्धिको चाहिँ देव सुवेदीको पनि नागरिकता यो हो भनेर प्रभुराम शर्मा उर्फ प्रतिलिपि शर्माले ल्याइदिएदेखि यो टन्टै साफ हुन्थ्यो। म केही दिन अझ सूचना कलेक्ट गर्न यहाँ भ्याउँथेँ। अब आउनै पर्छ, बाध्य छ, अदालतको कुराले त अब हेप्ने कुरो भएन। त्यसो भए हुनाले मैले चाहिँ विनम्रतापूर्वक के आग्रह गरेँ, के अनुरोध गरेँ भने यो जुन अहिले सडकमा तमासा देखाउन खोज्ने र अब यिनीहरू चाहिँ लगभग लगभग 70% त यिनीहरू अब शिथिल भइसके, मुख सिद्धिमिति देखाउन चाहिँ अब चाहँदैन। एउटाले यति हाँस उठ्यो मलाई, मैले सोधेँ दुर्गालाई, जसले चाहिँ नि त्यो कार्यक्रममा चाहिँ नि दुर्गासँग अघिल्लो दिन पैसा पनि लिए, त्यस पछाडि चाहिँ गुन्डोमा गएकै हुन्, मोबाइल रेकर्ड चाहिँ 2 घन्टाको त्यहीँ देखाउँछ, त्यस पछाडि एउटा को कमाउ थापा कहाँनिर पुगेछ त्यो ग्याङ भनिसके पछाडि अनि पछि यता बालकुमारीतिरबाट चाहिँ तपाईँको चाहिँ यसो जुलुस उलुस ल्याए जस्तो गरिदिएछ। अनि त्यस पछाडि त्यहाँबाट ऊ चाहिँ टिएपी कार्यक्रम चाहिँ भाँड भैलो आदि इत्यादि के के गर्नुपर्ने त्यो सबै गरेछ, गर्न लागेछ त्यो ग्याङले। अनि उनीहरू टाप। अनि त्यस पछाडि चाहिँ नि जाँदा छन्, ती बसेर फोन गरेर हजुर मलाई त पुलिसले खोजिरहेको छ यस्तो उस्तो यहाँ त्यहाँ दायाँ बायाँ, त्यो अभियान पनि चलाएर कतिलाई ठग्न भ्याए त्यो उनीहरू नै जानु। अनि त्यो तिनकुने घटनाको प्रकरणमा एकजना बहिनी एनी कुमारवाला निजले चाहिँ त्यो लाइभ गरेको थियो आफ्नो फेसबुकबाट, निजलाई पनि चाहिँ एरेस्ट गरेर चाहिँ करिब 60 दिन राखियो। त्यो केही सबुत प्रमाण केही नभएपछि होइन ती बहिनी चाहिँ छुटिन्। ती बहिनीसँग मेरो चाहिँ अस्ति असार 23 गते निर्मल निवासमा भेट भएको थियो। अनि मैले यी कुराहरू गरिसके पछाडि के हो नानी तिमी त त्यहाँ भित्र थियौ ल भन त भन्दाखेरि कहाँ खनाल दाइ त्यहाँ त फलानाको यस्तो रहेछ ढिस्कानाको यस्तो, ती भित्रैबाट चाहिँ त्यो जेल सुविधा पनि हुन्छ, ए के अरे फोन सुविधा पनि हुन्छ त्यो कस्टडीबाट, त्यहाँबाट ल म यस्तो भयो उस्तो भयो, पैसा कतिलाई दिने उठायो त उही जानोस्। र यो हिसाब किताब यो कुनै दिन म सार्वजनिक गरौँला कहाँ कहाँबाट के के गरेँ। त्यस पछाडि अर्को चाहिँ त्यही ग्याङकै एउटा सदस्य चाहिँ कता नेपालगञ्जको बोर्डरतिर बसे अरे के गरे अरे, अनि खर्च पनि चाहिँ दुर्गा छोरा डाक्टर निराजन छ 60,000 पनि दिएको भन्ने कुराहरू पनि आयो। र दुर्गा पर्साईका दाईले एउटा एक्सल बाइक पनि दिएर छन् निजको चाहिँ निजी प्रयोजनको लागि। अब त्यो प्रयोजनको लागि चाहिँ दिएको चाहिँ अब मेरो चाहिँ अन्तर्वार्ता सुनिसके पछाडि, मैले बोलेका कुराहरू सुनिसके पछाडि अब त्यो चाहिँ बाइक चाहिँ फर्काउन बाध्य भएर त्यो पनि आफैले लगेर चाहिँ चाबी जिम्मा लाएर बाइक जिम्मा लाउन सक्ने अवस्था रहेन, कसैलाई ए लगिँदैन भन्ने सम्भव पनि त्यो पनि भएछ। अब यो ग्याङ चाहिँ अरू केही जान्दैन, त्यो अर्जुन दृष्टि भन्छन् नि, अर्जुन दृष्टि भनेको कोसँग पैसा छ, को राज संस्थाको पक्षधर हो, उसलाई कसरी चाहिँ ठग्ने योजना त्योदेखि बाहेक अर्को छैन। र अनि यताका चाहिँ सूचना उता गणतन्त्रवादीहरूलाई पुर्याए बापत अनि त्यो दैनिक भत्ता हुन्छ कि मासिक हुन्छ, त्यो उनीहरू चाहिँ उनीहरूको खेती त्यो। यी त भए कथित चाहिँ राजावादी र चाहिँ हिन्दूवादीहरूका आवरणमा चाहिँ देखिएका ठगहरूका चाहिँ तमासा र यस्ता कुतत्वहरूसँग जोगिनु होला। फेरि पनि मैले विनम्रतापूर्वक चाहिँ आग्रह गरेँ। अब रह्यो कुरो अहिलेको तातो जल्दो बल्दो विषय, मैले पनि यहीँ आएपछि थाहा भयो, बिचमा चाहिँ मोबाइल मेरो त्यति चलेन। मैले केही चाहिँ साथीहरूसँग चाहिँ मैले चाहिँ यो परामर्श गरेँ, यहाँ आएपछि फोन सम्पर्क गरेँ। खास यो ओली र विद्याको लफडा के हो भन्दाखेरि मैले त दुई थरीलाई नै गर्नु पऱ्यो नि त, ओली पक्षधरलाई पनि र यता विद्या पक्षधरलाई पनि। र एउटा सानो भिडियो फुटेज पनि भाइरल भइसकेको रहेछ, दुई कार्यकाल र 70 वर्ष उमेर हदको विषयमा चाहिँ त्यो पहिलेको चाहिँ त्यो सोद्धाखेरि केपी ओली निकै चाहिँ आत्तिएर निकै आक्रोशित भएर बोलेका कुराहरू पनि आए। र यसमा चाहिँ दुईटै पक्षका आफ्ना तर्कहरू चाहिँ छन्। जस्तो एक पक्ष के भन्छ भने यो सबै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि फिल्म चाहिँ तपाईँको चाहिँ पछि रिलिज गर्नु छ, कथा पटकथा सबै तयार छन्, पात्रहरू चाहिँ कसलाई छनौट गर्ने र केपी र विद्याको यो बाहिर देखावटी नाटक मात्रै हो भन्ने एउटा चाहिँ भनाइ आयो। अब त्यो भनाइको विषयमा मैले थोरै चाहिँ विगतका घटना र अहिलेको चाहिँ परिस्थितिको बारेमा मैले थोरै भन्थेँ। केपी र विद्या मिलेर यो नाटक मञ्चन गर्नु थियो भने यो किसिमको तहसम्म चाहिँ ओली जाँदैन थियो र उनी त्यो किसिमको चाहिँ उत्तेजनामा आएर अभिव्यक्ति पनि दिँदैन थिए। नम्बर एक। नम्बर दुई, उनले म 14 वर्ष जेल बसेँ, 14 वर्ष घटाउनु पऱ्यो नि त 70 वर्षमा भन्नुको तात्पर्य के भने उनी त्यो पद अझै पनि चाहन्छन्। यो बुढो गोरुले चाहिँ गाई ओगट्या जस्तो भन्ने एउटा भनाइ छ। ओलीले त्यो छोड्नेवाला छैनन् ज्यान जाला। र त्यसमा चाहिँ के छ भन्दाखेरि अधिकांश कार्यकर्ता पनि अहिले चाहिँ ओलीको चाहिँ जो जुन रवैया छ, जुन उनको एउटा रुखोपना छ, जुन उनको एउटा प्रस्तुति छ, जुन एउटा चाहिँ अध्यक्षमा हुनुपर्ने र प्रधानमन्त्रीमा हुनुपर्ने एउटा चाहिँ जुन अनुशासन हुन्छ त्यो केही पनि छैन भन्ने कुरो पनि कार्यकर्ताहरूबाट चाहिँ त्यो आयो हुनाले ओली एनी how जसरी हुन्छ यसरी हुन्छ त्यसरी हुन्छ त्यो अध्यक्ष पदमै टाँसिन्छ। त्यसो हो भने जेल 14 वर्ष बस्या हो भने त हिजो त चाहिँ तपाईँको चाहिँ नीति त आफैले बनाएको हो नि त। र ओलीको तपाईँहरूले चाहिँ एमालेका कार्यकर्ताहरूले पनि विशेष गरेर यसो स्मरण गर्नुहोस्, एक कार्यकालको लागि मात्रै भन्नुभयो उहाँले, दुई कार्य उही तपाईँको चाहिँ नि बालकोटको बस्ती जबरजस्ती नै गरे हो। अब तेस्रो काल 14 वर्ष घटायो भनेर चाहिँ उहाँ कुतर्क गरिराख्नु भएको छ, त्यो पनि चाहिँ दम्बका साथ यो एउटा चाहिँ भनाइ छ। यो अलिक निकै कडा हुन्छन् नि, यो दाँत र जिब्रोसँगै हुन्छ, नरम चाहिँ अब आर्यघाटसम्म पुग्दा चाहिँ जिब्रो रहिरहन्छ, कडा चाहिँ दाँत खुस्किन्छन् भन्ने पनि एउटा चाहिँ तपाईँको चाहिँ भनाइ छ। अब केपी शर्मा ओलीले 14 घटाउँदाखेरि त्यसो यसो गरौँ त, ल ठिक छ घटाइदिउँ त्यो पनि, अरू दुई कार्यकाल खाऊँ बाँचुन्जेल खाऊँ, त्यसमा पनि हामीलाई आपत्तिको विषय भएन, म एमाले पनि होइन। र त्यसो हो भने मुलुक निर्माताका सन्तति 104 वर्ष राणाहरूको जेलमा बसेको चाहिँ त्यो हिसाब किताब चाहिँ के गर्नु त प्रधानमन्त्रीज्यू? त्यसको त जवाफ चाहियो होला नि त, त्यो त जवाफ तपाईँहरूसँग छैन होला। जेल बस्नु नै चाहिँ तपाईँको चाहिँ राजनीतिको आधार हो भने त्यसो भने मोहनचन्द्र अधिकारीलाई मन्त्री बनाइदिनुको सहायक मन्त्री बनाउनु भएन। तपाईँभन्दा धेरै समयसम्म जेल बसेका ती पीडितहरूको चाहिँ के छ हालत? पीडित त आफ्नै कुकर्मले पीडित भएको हुन् होइन, यो राजनीति जानेर नै गरे होइन।
यो लहै लहैमा लाग्यो, काम गर्न चाहिँ नि तपाईँको चाहिँ अल्छीले, श्रम गर्नका अल्छीले, थुतुनो चलाउनुदेखि बाहेक केही पनि जाने होइन। अर्काले चाहिँ गरी खाएको देख्न नसकेर अर्काका चाहिँ तपाईँको भकाली फुटाउने, अर्काका चाहिँ तपाईँको चाहिँ बाली नाली नष्ट गर्ने, अनि त्यो किसिमको चाहिँ चरित्र भएर त्यसै चाहिँ कम्युनिस्ट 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 भनेर चाहिँ गर्यो। अहिले विद्याको चाहिँ जुन कुरो आउँदाखेरि पद नछोड्ने, पद नछोड्ने के को लागि भन्दाखेरि केपी शर्मा ओलीको चाहिँ वरिपरिको एउटा चाहिँ कपुतविद सबै होइन है, एउटा निश्चित चाहिँ कपुतहरूको चाहिँ तपाईँको चाहिँ घेराबन्दीमा ओली छन्। यो कुरो विभिन्न चाहिँ यो घोटाला होइन, भ्रष्टाचारजन्य चाहिँ तपाईँको चाहिँ के छ भने प्रकरणले पनि यो कुरो नाङ्गिसकेको छ, उदाङ्गिसकेको छ, अझै उदाङ्गिन बाँकी छ। अब यो नेपालको चाहिँ सन्दर्भमा नेपालको राजनीतिमा के हुँदो रहेछ भन्दाखेरि पदमा हुन्जेल चाहिँ तपाईँको चाहिँ के छ भने सितिमिति चाहिँ कारवाहीमा नपर्ने, कारवाहीको दायरामा नआउने, जस्तासुकै काण्ड हुन्, जस्तासुकै घोटाला हुन्, जस्तासुकै भ्रष्टाचार हुन्, जस्तासुकै अपराध हुन्, त्यो नहुने रहेछ। र पदबाट चाहिँ तपाईँको चाहिँ के छ भने बहिर्गमन भइसके पछाडि तपाईँको चाहिँ के छ भने त्यो कानुनी फन्दामा परिन्छ र फेरि चाहिँ 14 कोठामा बाँचुन्जेल चाहिँ तपाईँको चाहिँ चिसो छिडीमा सडिन्छु भन्ने डरको कारणले नै यो हत्कण्डामा चाहिँ ओली उत्रेका हुन्। र अर्को कुरो त्यसो हो भनेदेखि ठिक छ, नीति आफै बनाउने होइन, नीति आफै बनाउने अनि आफैले चाहिँ त्यो नीति नमान्ने हो भनेदेखि के का लागि राजनीति गर्ने, भोलिका पुस्ताले के सिक्ने? र मुख्य कुरो के छ भने केपी ओली एमाले भन्ने जुन पार्टी छ त्यहाँ मैले चाहिँ पहिलेदेखि नै भनेको थिएँ, थोरै कार्यकर्ता र धेरै दास, ती दासहरूलाई पनि अहिले उपदास यानि कि झोले बनाउनु भएको छ उहाँले। अब झोलेहरू भनेको चाहिँ तपाईँको विवेक शून्य प्राणी बराबर हुन्छ। अनि विवेक शून्य प्राणीको चाहिँ तपाईँको चाहिँ भोलि ओलीले चाहिँ भने जस्तै ल उसले चाहिँ नि एक कार्यकाल अरू खाने, त्यस पछाडि अर्को पनि खाने, 14 घटाएपछि झन् 3 कार्यकाल हुने भयो। अनि चौथो कार्यकालका लागि त को हुने त भन्दाखेरि त झोले हुने हो नि त। अनि त्यो झोले भनेको विवेक शून्य चाहिँ व्यक्तिले चाहिँ तपाईँको नेतृत्व गरेको पार्टी कस्तो होला? अनि त्यही व्यक्ति चाहिँ भोलि चाहिँ प्राइम मिनिस्टरको कुर्सीमा पुग्ला, मन्त्रीको कुर्सीमा पुग्ला। अनि त्यो विवेक शून्य प्राणी चाहिँ मन्त्री, प्रधानमन्त्री अथवा माननीय नै भयो भने के होला यो देशको हालत? यसै त यस्तो छ हैन। र अब आयो कुरो चाहिँ नि विद्याको, विद्यालाई रोक्न हर सम्भव चाहिँ कोसिस हुन्छ। यो मिलेका छन् भन्ने विषयको पाटो त्यो भयो र मिलेका छैनन् भन्ने विषयको पाटो चाहिँ कसरी बुझ्नुपर्छ भने विद्या भण्डारीलाई तपाईँको हिजोका दिनमा तपाईँ अहिले पनि चाहिँ संसद सङ्ख्या जोड्नुहोस् होइन, अहिले पनि तपाईँको चाहिँ नि बहुमत चाहिँ सांसदहरू चाहिँ विद्याकै पक्षमा छन्। यो कुरो चाहिँ शाश्वत सत्य हो। र विद्यालाई चाहिँ नि पछाडिबाट चाहिँ तपाईँको चाहिँ नि होइन सहयोग गर्ने व्यक्तिहरू मैले अलिकति हिन्ट्स दिन्छु, तपाईँहरूले बुझ्नुहुन्छ। अहिले ओलीकै किचन क्याबिनेटभित्रकै पनि छन् र धेरैले भने यो चाहिँ चाइनाबाट आएपछि चाइनामा पनि विशेष चाहिँ तपाईँको के छ भन्दाखेरि ठुलो चाहिँ सम्मान राष्ट्रपतिकै हैसियतमा चाहिँ विद्यालाई चाहिँ त्यो सम्मान दिइसके पछाडि अब नेपालमा चाहिँ अलिकति वाम ध्रुवीकरणका कुराहरू पनि भन्ने कुराहरू पनि उठेका छन्। र त्यो वाम ध्रुवीकरण, वाम एकता भन्ने कुरोमा के छ भन्दाखेरि जस्तो वामदेव गौतम माधव नेपालको उसलाई एकता भयो भन्ने कुरा भयो, मैले त प्रश्न भनिदिएको छु, त्यति बेला पनि भनिदिएको छु तपाईँहरूलाई त्यो समयको चाहिँ मेरो अभिव्यक्ति कतिको स्मरण गर्नुभएको छ, प्रायः हेर्नेहरूलाई थाहा हुनुपर्छ। जति बेला चाहिँ एमालेको अध्यक्षमा माधव नेपाल र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि केपी शर्मा ओली भिन्ने भएर त्योभन्दा अगाडि संसदीय दलको चाहिँ चुनावमा झलनाथ खनाल भिडे चाहिँ माधव नेपाल आफू जान नसकेर, किनभने मुख्य कारक नै तपाईँको वामदेव गौतम नै थिए। वामदेव गौतमले चाहिँ तपाईँको चाहिँ नि संसदीय दलमा चाहिँ ओलीलाई समर्थन गरिसके पछाडि यता अधिवेशनमा पनि गरे। त्यहाँ टेकु रोडको चाहिँ तपाईँको अर्किड होटलमै हो जस्तो लाग्छ होइन, अर्किड होटलमै चाहिँ सबै चाहिँ आफ्ना पक्ष प्रतिनिधिलाई बोलाइसके पछाडि माधव नेपालले चाहिँ भनेको थियो वामदेवले धोका दिए पनि सबै चाहिँ जिल्लाको सबै ठाउँबाट चाहिँ आएका प्रतिनिधिहरू जोड्दाखेरि यति गर्दाखेरि पनि म 26 मतले चाहिँ तपाईँको चाहिँ के छ भने चुनाव जित्छु भनेर वामदेव गौतमकै लगायतका चाहिँ त्यो टिमहरूकै अगाडि माधव नेपालले त्यो कुरो भनेका हुन्। त्यति बेला चाहिँ त्यो भनेको कुरा पछि चाहिँ त्यो जुन अध्यक्षमा चाहिँ अछापे आयो भन्ने तपाईँहरूले कतिको याद गर्नुभएको छ, करिब करिब चाहिँ माधव नेपालले आङ्कलन गरेको त्यति नै हो सिट, त्यो जुन 26ले जित्छु भनेको चाहिँ कन्फर्मै थियो। र त्यसमा चाहिँ एकजना पात्र यसो बुझ्नुहोस् है, सर्पकाण्डमा पनि उनको चाहिँ नाम आउँछ, उनलाई चाहिँ के गरियो अरे भने अलिकति ब्ल्याकमेलिङ किसिमले त्यो एउटा भिडियो फुटेज पनि यी दुइटैसँग रहेछ, अनि त्यो देखाएर त्रसित गराउने अनि राष्ट्रपतिको चाहिँ प्रलोभन पनि दिएर ल तिमीले चाहिँ मलाई भोट दिँदैनौ, त्यो प्लान हुनुपर्छ, तिम्रा प्रतिनिधि भनिसके पछाडि त्यो खाली मत राखियो, त्यो माधवलाई जाने मत खाली राखेर केपीले जिते भन्ने त चर्चा परिचर्चा त्यति बेलै चलेको पनि हो र भएको पनि त्यही हो, करिब करिब भएको त्यही हो। अब त्यो वाम एकताको चाहिँ पहल त्यहाँबाट भयो भनिन्छ। वामदेवले त मैले त त्यति बेलै भनेको थिएँ, वामदेव कामरेड तिमीहरूले यत्रो सङ्गत गरे ओलीलाई तिमीहरूले अहिलेसम्म चिनेका छैनौ र चिन्दैनौ। किन चिन्दैनौ भने तपाईँको चाहिँ बाघ नरभक्षी भएपछि उसले अरू खाँदैन कि मान्छे नै खोज्छ र उसलाई चाहिँ खोरमा राख्नुपर्छ। अहिले चाहिँ एमालेका चाहिँ कार्यकर्ताहरूले राम्रोसँगले चाहिँ नि तपाईँको चाहिँ यो विधान अधिवेशनमा चाहिँ विद्यालाई चाहिँ अपमान गर्ने, चाहिँ अपमानित गर्ने र विद्यादेवी भण्डारीको चाहिँ तपाईँको चाहिँ अवमूल्यन गर्ने किसिमका चाहिँ त्यहाँ कर्मकाण्ड भए र आगामी महाधिवेशनमा त्यो हिसाबले चाहिँ नेतृत्व पङ्क्ति अगाडि बढ्यो भने एउटा कुरो प्रश्न हुनुहोस्, एमालेका कार्यकर्ता, मैले चाहिँ दास झोलेलाई भनिरहेको छैन यो कुरो, एमालेका कार्यकर्ताहरूले तपाईँको चाहिँ त्यो अधिवेशनमा हेर्नु होला, यत्तिकै छाड्नेवाला चाहिँ छैन। यहाँ ठुलै चाहिँ तपाईँको चाहिँ त्यहाँ नेपालगञ्जमा के भएको थियो र? हामीले त सुनेका थियौँ त्यति बेला, गीत गाएरै हिँडेका थियौँ, नेपालगञ्जको महाधिवेशन जनताले देखेकै हुन्, योगेश्वर र रूपनारायणलाई पुलिस लगाई खेदेकै हुन्, एमाले राष्ट्रघात गर्यो हजुर भनेर त म पनि हिँडेको थिएँ फिल्डमा। र मैले के भनिरहेको छु भने वाम ध्रुवीकरणको सुरुवात त्यहाँबाट भयो भनिएको छ र नेपालमा चाहिँ नि करिब करिब चाहिँ बहुमत जनता चाहिँ वामपन्थीहरूकै, कम्युनिस्ट भनेर म यो शब्द उच्चारण गर्दिनँ किनभने यी कम्युनिस्टका कलङ्क मात्रै हुन्, कम्युनिस्ट हुन्, ठगनिस्ट हुन्, थुतुनो चलाउन जान्ने, कसै कसैका त काण्ड पनि आए मुतुनो चलाएका पनि यी यस्तै हुन् यिनीहरू। राष्ट्रलाई चाहिँ कङ्गाल बनाएर चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ के छ भने त्यो हरकतसम्म गर्ने कपुतहरूलाई म चाहिँ कम्युनिस्ट मान्न सक्दिनँ र हुँदा पनि होइन यिनीहरू। यी विशुद्ध चाहिँ के छ भने जनताको चाहिँ तपाईँको चाहिँ रगतमा पौडी खेल्ने, होली खेल्ने किसिमका पिशाचहरूको झुन्ड हो यो, केही चाहिँ कम्युनिस्ट आवरणका चाहिँ नि कुतत्वहरू। अब यो कुतत्वले चाहिँ के छ भन्दाखेरि अहिले विद्यालय चाहिँ तपाईँको रोक्ने चाहिँ जुन एउटा दुस्साहस गरेका छ त्यो दुस्साहस चाहिँ यिनीहरू सफल हुँदैन। किन हुँदैनन् भन्दाखेरि वास्तविक साँच्चै पीडित भएकाहरू साँच्चै चाहिँ होइन, पार्टीको चाहिँ यो अनुशासन भएन, पार्टीको नीति भएन, विचार भएन, सिद्धान्त भएन र जति नै ठुला कुरा गरे पनि मुलुकलाई चाहिँ पटक पटक अवसर कम्युनिस्टहरूले शासन सत्ता होइन सम्हाल्ने चाहिँ तपाईँको अवसर पाउँदाखेरि पनि पटक पटक चुकेकै हो यो। अनि आर्थिक चाहिँ तपाईँको चाहिँ सुदृढीकरणका योजनाहरू खै त, त्यो त काहीँ पनि छैन। केही केही झोलेहरूले चाहिँ नि ल केपी ओली चाहिँ नि सरकार आएपछि यति राम्रा सडक चाहिँ चिल्ला भयो भनेर पस्ट्याएका छन्। मान्छे चाहिँ नि हताश मानसिकताको उपज हो भन्छु म त्यो। 28 खर्बको चाहिँ नि होइन ऋणको चाहिँ नि हामी चाहिँ नि पुगेका छौँ, त्यो दरिद्रता चाहिँ भोग्दैछ नेपालले। अनि त्यसमा अधिकांश चाहिँ तपाईँको धेरै ऋणको चाहिँ तपाईँको चाहिँ कसका पालामा भन्दा केपी शर्मा ओलीकै पालामा भएको छ नि त। यो कुरो त मैले आरोप लगाएको होइन नि त। अनि भोलि चाहिँ त्यो 28 ठाउँमा 2 खर्ब अर्कोसँग माग्छन्, अनि के का लागि अरे भन्दाखेरि सडक र पुलहरू गुणस्तर सामग्री चाहिँ प्रयोग गरिरहेको छैन, सबै चाहिँ नि कमिसनबाटै हसुर्ने, कमिसनै हसुर्ने भइसके पछाडि अनि त्यो त छिटो चाहिँ भत्किने हुन्छ। अनि त्यो छिटो भत्केपछि अनि त्यो ल्याएको चाहिँ पैसा चाहिँ के हुन्छ भने आर्थिक विकासतिर होइन, त्यही सडक टाल्ने अनि त्यही पुल मर्मत गर्ने यो काममा चाहिँ हुन्छ। अब यो अवस्थामा तिनवटा कुरा हामीले मनन गरौँ, बालहट, रजहट र स्त्रीहट। विद्या अगाडि बढी होइन, यो एउटा चाहिँ स्त्रीको हटै हो। यसलाई चाहिँ तपाईँको चाहिँ के छ भने एमालेहरूले पनि राम्रोसँगले चाहिँ जो प्रतिनिधि तपाईँहरू यसमा चाहिँ फेरि व्यापक चाहिँ प्रतिनिधि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो छनौट प्रक्रियामा पनि ठुलो चाहिँ तपाईँको चाहिँ नि धाँधलीको सम्भावना मैले देखेको छु। जस्तो विराटनगरकै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जिल्ला अधिवेशनमा प्रतिनिधि छान्ने विषयमा एकजना के बस्नेत नामको चाहिँ व्यक्ति गएर चाहिँ त्यहाँ पुरै चाहिँ आउ गरिसके पछाडि केन्द्रबाट हस्तक्षेप गरिसके पछाडि त्यो चाहिँ अलिकति स्थगन भएको थियो। र यिनीहरूसँग पैसा अथाह छ यो ग्याङसँग, किनभने यिनीहरूलाई त चाहिँ तपाईँको देश बेचुवा पऱ्यो नि त, भनेको राष्ट्रको धर्म बेच्ने, धर्म पनि राष्ट्रभित्रै पर्छ। त्यो हिसाबले मैले चाहिँ देश बेचुवा हुन् यिनीहरू। यिनीहरूले चाहिँ जनता बेचे, यिनीहरूले चाहिँ मुलुकका धरोहर सिद्ध्याए, यो सबैको चाहिँ पैसा त काहीँ न काहीँ छ नि होइन। जस्तो दुर्गा प्रसाईले उठाएको कुरो जुन छ तपाईँको चाहिँ कम्बोडियाको चाहिँ 32 अर्बको होइन, एउटा के भण्डारी र चाहिँ एउटा के मानन्धर थरको नाममा पनि छ भनेर त अहिले एमाले भित्रैले चाहिँ यो कुरा गरिरहेका छन्। अब को हुन् तिनीहरू होइन, त्यो पनि पार्टीमा चाहिँ आगामी बैठकमा चाहिँ छलफलको एजेन्डामा राख्दाखेरि अति उत्तम हुन्छ। त्यो पनि छानबिन त हुनुपर्छ नि त, किनभने सर्वसाधारण जनतालाई चाहिँ प्रश्न उठाउँदाखेरि चाहिँ साइबर भनेर लगेर जाकिहाल्ने। अनि यो चाहिँ कानुनी राज्य हो भनेदेखि त चाहिँ जुनसुकै ओहदामा बसेको व्यक्ति भए पनि कानुनबाट त ऊ मुक्ति पाउने होइन नि त, छानबिन त हुनुपर्थ्यो नि त। अब अहिले आएर यिनीहरूले के गर्दैछन् भन्दाखेरि मैले चाहिँ यता विद्या पक्षधर है नेता कार्यकर्ताहरूलाई मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने त्यो अधिवेशनमा यिनीहरूसँग अथाह पैसा छ, जस्तो जनता बेचेकै पैसा पनि देश बेचेको पैसा पनि छ नि त, त्यही देश र जनता बेचेको पैसाले प्रतिनिधि किन्ने त्यो रणनीति पनि हुन्छ। र यिनीहरूले सामदाम दण्डभेद, किनभने प्रधानमन्त्रीको कुर्सीमा केपी शर्मा ओली है, अनि रमेश लेखकको चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ भिजिट भिसाको विषयमा चाहिँ त्यत्रो चाहिँ राजीनामाको कुरो उठ्दाखेरि सम्हालेर राख्ने होइन, गठबन्धन अथवा ठगबन्धनले टिकिराख्यो भनेदेखि त सबै चाहिँ फोर्स चाहियो नि त, सेना प्रहरी आदि इत्यादि सबै। सेना प्रहरीलाई चाहिँ शान्ति सुरक्षा अमनचयनको लागि प्रयोग गराइदिए भए हुन्थ्यो नि त, सेनालाई सीमाको चाहिँ रक्षा गरेर पठाइदिए भए हुन्थ्यो नि, त्यो होइन, आफ्नो सुरक्षाको लागि है, आफ्नो सुरक्षाको लागि आफूले चाहिँ ब्रह्मलुट गरेको चाहिँ कसरी चाहिँ रक्षा गर्ने भन्ने तपाईँको चाहिँ त्यो एउटै मात्रै अर्जुन दृष्टि यिनीहरूको त्यसमा छ र यिनीहरूले जे पनि गर्छन्। त्यसको लागि मैले एउटा सानो सल्लाह सुझाव दिन्छु। म चाहिँ 16 गते नेपाल फर्किँदैछु है। विद्या भण्डारी पक्षधर मैले पनि चिनेको छु, तपाईँहरूलाई म खबर गरौँला। मैले केही चाहिँ नि यो सूचना पाएको छु आधिकारिक रूपमा नै, र यो तपाईँहरूले चाहिँ के छ भने आत्तिहाल्नुपर्ने अवस्था छैन, राम्रोसँगले, किनभने प्रजातन्त्र भनेको दलहरूको उपस्थिति हो, दलहरूको सौन्दर्यता नै प्रजातन्त्र हो नि त। तर दलको आवरणमा मुलुकलाई कङ्गाल बनाउने अधिकार कसैलाई पनि छैन। हो, भोलि चाहिँ विद्या चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यता एमालेको नेतृत्व सम्हाल्ने, अनि भोलिका दिनमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कुनै एउटा त्यही 4 नम्बरबाटै उठ्दा पनि चाहिँ विद्यालय चुनाव चाहिँ तपाईँको जित्न कुनै चाहिँ तपाईँको होइन आइतबार चाहिँदैन, त्यो बुझेका छौँ हामीले चुनाव कसरी जित्नुपर्छ कसरी जितिन्छ भन्ने कुरो, र त्यसमा पनि चाहिँ नि सहयोग हुने नै छ। र डर के भयो भन्दाखेरि भोलि त्यो परिस्थिति आयो भने राज्यका चाहिँ निकायलाई सञ्चालन गर्नको लागि प्रधानमन्त्रीले भनिरहनु पर्ने अवस्था छ नि त अहिले। हो, त्यो भए हुनाले हाम्रा निकाय राज्यका निकायहरू जो चाहिँ स्वतस्फूर्तले चाहिँ तपाईँको चाहिँ परिचालन भएको खण्डमा धेरै जाकिन्छन्। त्यही भए हुनाले अहिले चाहिँ तपाईँको चाहिँ विद्या र शेखरको पनि एक किसिमको चाहिँ तपाईँको चाहिँ यो गठबन्धनको प्रक्रिया पनि चलिरहेछ है। र अर्को कुरो के छ भन्दाखेरि त्यो 4 नम्बर क्षेत्र भन्ने चाहिँ एकजना के मटन काजी भन्दार छन्, त्यो उसको चाहिँ क्षेत्र भन्ने कुरो पनि चाहिँ आइरहेछ। उनलाई अर्को कतैतिर चाहिँ लगेर चाहिँ सल्ट्याए भइहाल्यो, किनभने उनका पनि धेरै चाहिँ फाइलहरू चाहिँ तपाईँको शङ्काको घेरामा छन् त्रिचन्द्र कलेजदेखिका। त्यो भए हुनाले अब यो कस्तो हुन्छ भन्दाखेरि यी सबै अपराधहरूलाई ढाकछोप गर्नका लागि त्यो पार्टीको चाहिँ नेतृत्व आफ्नै ग्रिपमा राख्नको लागि केपी ओली एन्ड कम्पनी भगीरथी प्रयास गर्छ। कार्यकर्ताहरू तपाईँहरूले चाहिँ के छ भन्दाखेरि दुःख गरेर हुर्काएको बढाएको चाहिँ पार्टी हो। यो पार्टीलाई चाहिँ तपाईँको चाहिँ के छ भने धमिलो चाहिँ बनाउने प्रयत्नमा नलाग्नु, कसरी सङ्ल्याउने हो त्यो एजेन्डासहित चाहिँ तपाईँहरू चाहिँ नि विद्यातर्फको चाहिँ के छ भन्दाखेरि पक्षमा चाहिँ नि है डटेर लाग्नुहोस्। शुभकामना छ। मैले चाहिँ बाँकी कुराहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ क्रमशः जानकारी गराउँदै जानेछु। र जाँदा जाँदै मैले के पनि आग्रह गर्न चाहेँ भने जेल बस्दाखेरि त्यहाँ राम्रा मान्छे जेलमा हुँदैनन्, अपराधी नै हुन्छन्। सङ्गत गुनाको बुद्धि बिउ गुनाको फल। त्यो बेलाको चाहिँ अपराधी 14 वर्षसम्मको अपराधीहरूको चाहिँ सङ्गतमा बसिसके पछाडि त्यो किसिमको चाहिँ तपाईँको के छ भने ओलीमा दम्ब देखियो। दम्ब भनेपछि यसो विचार गरौँ, आफ्नै पार्टीको चाहिँ सिद्धान्तको चाहिँ तपाईँको चाहिँ के छ भने जसले चाहिँ सिद्धान्त चाहिँ प्रतिपादन गरे तिनैको चाहिँ श्रीमती र त्यो त आफ्नो ठाउँमा भयो। अनि दुई दुईपल्ट चाहिँ राष्ट्रपति भएको चाहिँ व्यक्तिलाई त पार्टीमा चाहिँ तपाईँको चाहिँ ढोका बन्द गर्ने चाहिँ एउटा भगीरथी प्रयास गर्छन् भने भोलि आम सर्वसाधारणले पनि यसलाई चाहिँ बुझौँ। त्यो आम सर्वसाधारणको चाहिँ चाप एमालेमा गइदियो भने त विद्या जस्तो चाहिँ नेत्रीलाई त तपाईँको चाहिँ ढोका बन्द गरिदिन्छ पार्टीले भने आम नेपाली जनताको हालत के हुन्छ, यो बुझ्न जरुरी छ। नमस्कार, फेरि पनि भेटौँला।